Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ र हामी पनि एकदमै सन्चै आराममा छौँ। त्यसपछि अहिले चाहिँ हामी जङ्गलमा छौँ, भर्खरै काम सकेर आएको, घरको चाहिँ फ्री भएर अनि आज यसो घुम्न निस्कौँ न त भनेर जाँदैछौँ घुम्न चाहिँ। अनि यहाँ चाहिँ एकछिन चौतारामा रेस्ट गरेको क्या हामीले चाहिँ। होइन त दाइ, घरमा बस्दा
म त सुतिगएछु कि।
अहिले भर्खरै माखालाई त यार यस्तो हान्छु नि मैले, खुट्टामा कति आएर बसेको कि मेरो, किन भन्नु न यो खुट्टा आएर बसेको थाहा तपाईँलाई?
यस्तो ठ्याक्कै मसँग आइदियो होइन, समाइनु म ए
पहिले सुन्नु न, यहाँ खुट्टामा किन आएर बसेको थाहा तपाईँलाई?
किन
हनी जस्तो छ नि त मेरो खुट्टा, मेरो फेस पनि।
टाइट रुमे रुमाएर
यतिको रुम नि आएन भने त अनि के चाहिँ अनि छोरा मान्छे
गोलीले हानि नि यसले फर्काइदिन्छ होला,
रौले न यहाँ त होइन, यसो मिलाएर खोज्यो भने त यहाँ त भेट्छ त अनि जनावरहरू, हामीले त जङ्गलै छ त एउटा, अनि अनिल नेसनल पार्क।
जुम्रा राखिदियो होइन।
अनि घरमा बस्दा बस्दा झ्याउ लाएर चाहिँ अहिले हामी निस्केको छौँ। अनि दाइ पनि सुतेर बस्नु भएको थियो, मैले उठाएको दाइलाई चाहिँ।
मेरो पनि त्यस्तै त्यस्तै रहेछ अलिअलि त।
अलिअलि के हुन्न, तपाईँलाई मैले उठाएको कि भन्नु त, अल्छी अल्छी भएर तपाईँ सुतेर बसिरहेको।
उठा नि सुन्न लगाइरहेको
दाइको हात अस्ति नै यो के भएको
त्यो सुनिरहेको क्या अझै
अहिलेसम्म सुन्नेहरू चाहिँ हेर्नु कत्रो छ कि हामीलाई, ए टोकिदिनु के भएर भएर त यो
यो घट्दै घट्दै टाइम लाग्छ कि घट्न। यो एउटा झोलले लागेको थियो हाइड्रोलिक ट्र्याक्टरको,
झोले लगाएको थियो हेर्नु औँला नि खै दाजु पनि तपाईँको मेरो औँला है, ए प्रभु औँला
त्यो झन् सुन्ने हो क्या हो।
अँ यार डरै लाग्यो यार। मेरो पनि मौरीले टोक्दा चाहिँ हात सुन्ने थियो, सुन्ने त, तर अहिले चाहिँ ठिक छ।
होइन ठुलै छ नि मेरो त, चोरीमा अलिकति ठुलो
कहाँ अलिकति ठुलो नि, धेरै नै ठुलो छ।
डबलै हो क्या हो। हेट त्यहाँ हुन्ला क्या
ए प्रभु, मान्छे त्यो डराइहाल्छ नि त्यो त यार दाइ।
होइन। यो दिउँसो
तपाईँ अब यसो मान्छेको भिडभाड भयो बेला, खास गरी चाहिँ अब छोरी मान्छेहरू हुनुभयो होला, यसो यसो मुख सुख नखेलाउनु है।
पक भन्दा डाँडै आयो जस्तो कि
त्यही हो, त्यो जचाउनु टाइममै जचाउनु दाइ, फेरि त्यो त डरै लाग्दो भइहाल्छ नि।
टाइम लाग्छ रे घट्न होइन। 9-10 चोटि जताइसक्यो होला, केही हुन्न अरे, बिस्तारै गर्छ।
ठिकै छ, त्यही हो। अब यहाँ एकछिन रेस्ट गर्दैछौँ क्यारे, अनि एकछिनपछि चाहिँ हामी अब निस्किन्छौँ माथितिर। हामी चाहिँ अहिले निस्किसकेका छौँ, यता मामाहरू पनि आइसक्नुभयो। त्यसपछि हेर्नु न बाटो त अहिले पुरै पिच भइसकेको छ कि, यो पिच फेरि हाम्रै सुजन दाइले गर्नुभएको फेरि। ल धेरै धेरै बधाई छ दाइले चाहिँ। रोड दामी छ जे होस् होइन दादा। अहिले चाहिँ हामी आदिमूल जाँदैछौँ। हामी चाहिँ अहिले हिँडेर जान लागेको। खास बाटो उतैबाट तलैसम्म पुग्ने बाटो चाहिँ छ, तर पनि अब कुमार दाइले चाहिँ हिँड्नु पऱ्यो फेरि। त्यो भएर चाहिँ कुमार दाइले चाहिँ हिँडेर जाऊँ भनेर चाहिँ रिकमेन्ड गर्नुभयो।
यस्तो खतरा खुट्टा खानु
त्यो पनि जाऊँ मामा जाऊँ, चल्दिउँ है, ल आउनुहोस्।
के हो त्यहाँ खास पिकनिक टोली आयो कि के हो कसो हो?
कहाँ त्यस्तै त्यस्तै देखाएको छु मैले पनि, तर अहिले धेरै नै परिवर्तन भइसकेको छ त है। हामी धेरै पहिला आउँथ्यौँ कि यहाँनिर चाहिँ हाम्रो यो केमा अरे दाइ मेला हो नि, एकादशी मेला चाहिँ हुन्थ्यो, यहाँ ठुलो जात्रा हुन्थ्यो।
एकादशी
अनि त्यो टाइममा चाहिँ हामी आउँथ्यौँ कि जे होस् बच्चा बच्चा हुँदाखेरिमा। हुन त अब अहिले पनि बच्चा त बच्चै छौँ कि, यो दारीले मात्रै अलिकति अलिकति बुढो भएको छ, उमेर ठुलै भए पनि अनुहार चाहिँ बच्चै नै छ भनौँ न, बानी व्यवहार त्यस्तै चञ्चले।
बच्चै छ बच्चै खोइ त
बाख्रा दाइ त्यो तपाईँको अम्ला हालिदिनु न त्यो बाख्राहरूलाई। मामा यो अम्लाहरू नि एकचोटि
त्यहाँ तिमीले नि बिल्लै गर्ने हो यार, लिलै गर्ने हो यार।
सुन्नेर हेर्नु कत्रो।
ए सुन्ने होइन के,
ल यस्तो यस्तो गर्नु एकचोटि, यस्तो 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 यसरी गर्नु न, यसरी एउटा मात्रै अम्ला मोटाउँछ त तपाईँको, अनि अन्त
ए मोटा हो कि मोटा ल एउटै सबै एउटै भयो त बर्बाद भइगयो।
त्यो पनि ठिकै कुरा हो। ल यत्रो हिँड्नुपर्छ अब यो बाटो, सबै सिँढी नै सिँढी। ऊ त्यहाँ तल चाहिँ हामी जाने। हो हेर्नु त कति राम्रो भइसकेको छ यार। यहाँ पुल थिएन कि पहिला, यहाँ पुल हालिसकेछ। अनि यो चाहिँ यहाँ यो तालमा चाहिँ माछाहरू यति धेरै थियो कि यहाँ माछा चाहिँ मार्न पाइँदैन। अनि यहाँको माछालाई चाहिँ हामीले आहारा हालिदिन्थ्यौँ कि है, गुची चिचिच्चा आउँथ्यो।
एउटा
अहिले एउटा मात्रै हो।
के त
ए यहाँको माछा के भएर मऱ्यो भनेको थियो नि त, के भएर
खै
है? त्यस्तै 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 भनेर त अहिले चाहिँ फेरि नयाँ हालेको यहाँ सानो सानो बच्चाहरू हालेको छ।
20 लाख म निस्केको टन्नै हो।
अनि पुलमा पनि अब उद्घाटन हानिदिउँ आज फेरि यसो हिँडिदिनु पर्ने होला। त्यसको लागि चाहिँ यहाँ चाहिँ फेरि कतिवटा धारा छ त यहाँ सोधौँ है यहाँ। ल हेर्नु नि धारा। आन्टी आमा कतिवटा धारा छ यहाँ?
यो कुनै कति छ मलाई थाहै छैन, मलाई गनेको छैन।
ए त्यही त, यहाँ चाहिँ कतिवटा धारा छ कि यस्तो खालको धारा। अनि यो चाहिँ पुल हो, ढोकेरै चढिदिउँ। आँखा लाएर देख्न सक्नुहुन्छ यो पुल, यहाँ चाहिँ पुल हालिएको रहेछ है। आँखा लाएर यहाँ चाहिँ यत्रो ठुलो मेला लाग्थ्यो कि पहिला दाइ है, बाजा बजाएर डेन्जरै हुन्थ्यो कि। अनि अहिले चाहिँ म नि धेरै भयो नआएको। त्यहाँ ट्री हाउस पनि बनिसकेको छ, त्यहाँ पनि जान्छौँ हामी अब। उता पिकनिकहरू हुँदै रहेछ।
त्यहाँ पनि पुग्छौँ। यो पानी यहाँबाट सर जान्छ, यहाँबाट फेरि यताबाट सर यता जान्छ, त्यस्तो खालको सिस्टम यता छ। झन् पानी छुइएन हामी यसरी। मुस्ताङमा पानी यसरी नआउँछ नि, त्यति चोखो भइन्छ नि यहाँ, त्यस्तो केही न केही त होला नि त, होइन?
होला
होइन मामा, त्यो त यसो छोइदिउँ न त हामीले, अब छुने होला।
22वटा होला।
कतिवटा 22वटा त्यस्तै कति समथिङ गनाइ खाने क्यारे। जाम आउने यसो दर्शन नै गरौँ के के हो, जाम जाम। ल भित्र मन्दिर पनि हामी एकचोटि चाहिँ मलाई यहाँ मन्दिरको घन्टीमा चाहिँ बाह्रलाई लुकेको रहेछ। अनि घन्टी बजाउँदाखेरि त्यो बाह्र सब आएर मलाई लखाएको थिएँ कि, त्यो मैले भिडियो नि बनाएको छु, भिडियो नि हालेँ होला मैले मेबी त्यो पुरानो पुरानोमा। अँ यो भित्र आमा अभि भएको थियो त्यतिखेर, अभि पहिला पहिला अँ त्यस्तो भएको थियो कि मलाई। 12 लाख सिजन छ र 12 यहाँ। अनि मलाई यही माथिको अब कस्तो देखाउनुहुन्छ हुँदैन, यताको मन्दिरतिरै त्यो घन्टीमै ठुलो घन्टीमै थियो क्या तलपट्टि। अनि त्यतिखेर चाहिँ त्यस्तो घटना पनि घटेको थियो मसित भन्नु खोजेको। ल हेर्नुहोस् यस्तो छ यहाँको स्पोर्ट चाहिँ अहिले चाहिँ टक्क। अनि यता चाहिँ फेरि ट्री हाउस बन्दै गरेको हो कि, अब यहाँ चाहिँ फोटो खिच्न होला, ट्री हाउस नै त होइन होला, जोस् यहाँ चाहिँ फोटोसोटो खिच्नको लागि बनाइएको होला। चढेर हेरौँ। ल अब केटा कताबाट जाने केटी कताबाट जाने, दुईवटा बाटो बनाइएको रहेछ। अन्त मेल र फिमेल यताबाट गइदियो। ओहो ल ए भर्खर बन्दै रहेछ यो, ओहो भर्खर बन्दै रहेछ यहाँ। भनेपछि यो अझै बन्नै छ, यहाँ के बन्छ त अहिलेसम्म थाहा छैन। I think यो भयो। अनि यहाँ यो पोलमा यसरी पुरै त्यो हुन्छ होला, घेरिन्छ होला। यस्तो यो रुखको तलपट्टि मैले फोटो खिचेको थिएँ कि, यस्तो तरिकाले खिचेको थिएँ कि पहिला। त्यो अब इन्स्टाग्राममा पनि पोस्ट होला, इन्स्टाग्राममा फलो गर्नु भने फलो गर्नु, हेर्नेको बेलामा है। मैले हालेको छु इन्स्टाग्राममा पोस्ट पनि हालेको छु मैले, यहाँ मैले फोटो खिचेको छु। ल त्यो फोहोरलाई चाहिँ चाँडै नै व्यवस्था गरिदिनु पाए भए हुन्थ्यो है। यहाँ पर्यटक जोस मान्छेहरू आइरहनुहुन्छ नि त।
अनि सुन होइन
हजुर म ह्यान्डसम छु नि, म ह्यान्डसम छु नि।
बिग फ्यान है हजुर।
अनि यो ठुलो अम्ला नभएको हातले गर्नु त यार, कुन चाहिँ
कसरी थाहा भयो?
मैले हेरेर आउँछु तपाईँको भिडियोहरू। तपाईँको अम्ला एउटा ठुलो छ होइन, अब्बी खालको, अब्बीवाला डरै लाग्दो।
त्यो गर्छ कि भाइ, अलि बिस्तारै बिस्तारै पखाउन
बिस्तारै हेर्दा त्यो चाँडै घटाउनु कि दाइ, मैले ढाँटेँ होइन, त्यो मान्छेले झलस्स देख्यो भने तर्सिन्छन् मान्छे। अहिलेसम्म त्यत्रो अम्ला देखेँ होइन। अनि थेत यत्रो त अम्ला छ भने त ए यो त अनि हल्क नै जस्तो छ, हल्को अम्ला जस्तो छ त नि।
तर्सिन्छ। तिम्रो क्यामेराले जुम हानिदिएर हो।
नाटक बन्दै रहेछ कि त्यही त ठिकै छ ल। अनि यहाँ पहिला जात्रा लाग्थ्यो कि, ऊ त्यता त्यता स्टलहरू लाग्थ्यो, त्यसपछि त्यहाँ बाजा बजाउने सबै कुराहरू हुन्थ्यो कि यहाँ। अनि हामी नाच्थ्यौँ कि त्यता त्यता पहिला पहिला सानसानोमा। हुन त अहिले पनि सानै नै छु, अब अघि नै भनिहालेँ मैले, हुन त अहिले पनि सानै नै छु। यो दारी र झुङ्गाले चाहिँ अलिकति देखा भन्नु खोजेँ। ए हजुर फोटो खिच्न आउनु भएको? आऊ खै फोटो मोबाइल खै त।
को चिने? खोइ खोइ मोबाइल, खोइ मोबाइल।
ल अब भिडियोबाटै लिएको स्क्रिनसट है। अब ल यस्तो गर, ल स्क्रिनसट लिएको हेर त, यहाँ दाइको पसिना आएको पुछिदेऊ।
यस्तो ए
आमा कति माया। ल जाऊ जाऊ। नमस्ते हजुरहरूलाई, सबैजना पिकनिक आउनु भएको? आहा कति रमाइलोसित बस्नु भएको। हजुर कहाँदेखि आउनुभयो हजुरहरू? हजुर ए आमा यहीँ पकाइ तोलेर खानुभयो कि के?
नजिकै रहेछ।
ए चुलो पनि त्यहीँ रहेछ, स्पिकर यहीँ रहेछ। अनि नाचगान चाहिँ कहिलेबाट सुरु हुन्छ त?
खाइदिएपछि अब
भइसक्यो? अबि म त नाच्न आएको। त्यही त। ल हस् त, तपाईँहरू राम्रोसित नाचगान गर्नुहोस्, रमाइलो गर्नुहोस् है। ल खुसी लाग्यो तपाईँहरूलाई देखेर चाहिँ है। ल बाई बाई। ल ल यो चाहिँ जस धेरै नै खुसी कुरा आइरहेछ। जस अब उहाँहरू त उहाँदेखि आउनु भएको भनेको त धेरै राम्रो कुरा हो नि त, गोर्खादेखि त होइन।
अनि कानले त अर्को अर्कै सुने जस्तो लाग्थ्यो, तिमीले भो भनिदिइहाल्यो, टेन्सन लाग्यो।
होइन यस्तो भन्नुभएको थियो आमाले, त्यहाँ खाउ नि त अचारहरू चाखेर भन्नु
यसरी देखाएर चाहिँ यसो पेटले त ल्याउनु त ल्याउनु, अलिकति अलिकति त जान्छ कि भन्ने मनमा लागिरहेको थियो।
ले नि त एक गिलास त जान्छ जान्छ ओ जान्छ कि भन्ने टेन्सनै भयो त नि त।
हो भनिदिइहाल्यो, टेन्सन लाग्यो।
तर केही छैन होइन, त्यस्तो भोक पनि लागेन लाग्न चाहिँ। यहाँ चाहिँ मलाई जानु मन लागेर यो ग्रुपमा भएको देखेँ नि त, अनि त्यही भएर जानु मन लागेर चाहिँ गएर चाहिँ गरेको कि।
एक स्टेप हात बढिसकेको थियो यार, अलिकति त हात गइसकेको थियो
हजुर गयो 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 त्यति हातको
भनेपछि के खुसी नभयो हामीसँग।
के खुसी नभए ठ्याक्कै मन्दिरै अगाडि आएर घोडा ठोक्यो त मेरो चाहिँ भ्याचत्तै ठोक्यो त यहाँ।
मन्दिरै अगाडि आएर यस्तो हुनु भने त सानोतिनो कुरा होइन नि त,
सानोतिनो कुरा होइन त, यो त गम्भीर कुरा, यहाँ बस्नै पर्छ त यहाँ।
यो गम्भीर कुरा। यो यस्तो यस्तो यो यस्तो यस्तो
होइन, मन्दिरको अगाडि गेटमै आएर मेरो खुट्टा ठोकिनु भनेको त्यो त
त्यस्तो नभएर के नढोकेर है, तिमीले ढोकेको छैन नि त, एकचोटि ढोक्यो। बास
त्यो पनि अब क्षमा पाऊँ मैले केही गल्ती गरेको छु भने। साह्रै दुख्यो तर यार, डेन्जर लाग्यो यहाँ, भङ्गै लाग्यो नि यार यस्तोमै। सरी भगवान्। आइया
यो चाहिँ बनाएको टोलीहरूको पनि
ल अब हामी चाहिँ यसो खाजापानी गर्ने निस्किन्छौँ। यहाँ अगाडि चाहिँ पसल छ, पहिला चाहिँ यहीँ थियो, यहाँबाट चाहिँ अहिले हटाइएछ। त्यहाँ उता चाहिँ पसल छ, त्यहाँ चाहिँ गएर chess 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 हामीले चाहिँ ड्यु लिग्यौँ एउटा।
टुरिज्ममा र पोखियो भने बर्बाद हुन्छ फेरि।
अनि गर्मी छ नि त अहिले त गर्मी, तर घाम त्यति साह्रो लाग्दैन होइन लाग्न चाहिँ, तर घाम नलागे नि गर्मी चाहिँ डेन्जरै गर्मी भएको होइन त पसिना। मैले त उता मादल पो देखेँ त यार, उता फेरि उतै नजर भयो, यता पनि सुरु हानिदिने क्या उतालाई टक्कर। हामी आएको ठ्याक्कै नाच्नु सुरु भयो है ऊ। ए प्रभु
तर खानेकुरा खाएर जा भन्थ्यो, तर
ठिकै हो।
मलाई झल्को आएर हैरान भयो। गइहाल्नु खानु
तर यो उमेरमा पनि यसरी रमाइलो ग्रुप मिलेर रमाइलो गर्ने भनेको धेरै राम्रो कुरा हो कि होइन मा? भन्ने हो भने त जस आमाहरूको उमेरकै त हुनुहुन्छ सबैजना, तर यति यो उमेरमा पनि टक्क ग्रुप मिलेर आमासँग मिलेर चाहिँ अनि यतिको रमाइलो यतिको मेमोरी गर्नु भने त ओहो धेरै रमाइलोको कुरो हो त्यो।
त्यो जोसले नाचेर नि फेरि हामी खुट्टै चल्थ्यौँ।
यहाँ चाहिँ अब चटपट भनेको छौँ, चटपट र अनि यो चिसो खाएर चाहिँ हामी फर्किन्छौँ। जाँदाखेरि त सरासरी नै गएको थियौँ, थाहा त थाहा थियो मलाई उकालो चढ्दाखेरि चाहिँ फर्किन्छ गाँड भनेर चाहिँ नभन्दै फर्क्यो यार सबै।
कुकुर जस्तो जिब्रो निस्क्यो 12 हात टाको त।
हेर्नु न पसिना नै आयो कि छिरिर भयो क्या यत्रो उकालो नि हो। यहाँबाट सिधै तल हो त, अनि ओह्रालो भनेपछि उकालो कस्तो होला त, सिधै त्यस्तै उकालो त हुन्छ, सिधै चढेको त्यहाँ।
शङ्कर दाइले गरेको
तर यहाँ बस्न चाहिँ आनन्द छ फेरि। चौताराहरू कति मजाको चौतारा टक्क ढलानै गरेर बनाइएको, रोड पनि टक्क आइएको, आउनु भएको रोड पनि यताबाट टक्क होइन। त्यो यहीँ एकछिन रेस्ट गर्छौँ, भर्खरै आइपुगेको। अनि त्यसपछि चाहिँ 10-15 मिनट रेस्ट गरेर चाहिँ निस्किनु पर्ला तलतिर। तल झरेर चटपट चटपट खाएर चाहिँ अनि म घर आइसकेँ। घर आएर अनि भोक लागेको थिएन कि मलाई, अनि एकछिन बसेर अनि खाना खान्छु भनेर बसेको। आमाले चाहिँ खाइसक्नु भयो। अनि यता बाबु मोबाइल हेरिरहेको थियो, हेर्नु कसो देखाइले मोबाइलहरू मोबाइल त यस्तो साइडमा राखेर ढुक्क सुत्दै। आज दिनभरि पसलमा बसेर आएँ है। अब
बसेँ।
आमाले चाहिँ खाना खाइसक्नु भयो, म पनि खान्छु होला। अब टोइलेट बस्छु एकछिन, त्यसपछि खानु पर्ला। के छ आज खानामा? यता डरलाग्दो नहोस्, छैन छैन छैन। एउटा अन्डा फ्राई गर्न लाउँछु, त्यसपछि के हो, अन्डा रहेछ यहाँ अलरेडी, अझ एउटा बनाइनुहुन्छ होला। त्यसपछि यहाँ ककडी छ, ककडी अरू के छ, अरू केही पनि छैन। आमा अन्डा छैन, सक्यो।
सक्यो। एउटा पाका आधा त बाबुलाई मिठो तरकारी।
त्यही अब माछालाई पनि आडा हालेको थिएँ आउने बित्तिकै, खायो होला यिनीहरूले नि, बोको बोको छ टक्क लगाएर चाहिँ अब खाना खानु पर्ला है आमा है। ल अब खाना खान्छु क्यारे, अनि त्यसपछि चाहिँ अब खाना खाएर सुत्छु, भोलि गुड मर्निङमा भेट्छु। Good morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिन भइसकेको छ। म उठेर भर्खरै फ्रेस भएर भित्र आएर लुगाबाट यसरी बसिरहेको छु, किनकि बाहिरको वेदर चाहिँ आज लास्ट नै क्लाउडी छ, चिसो चिसो छ मौसम चाहिँ आज बाहिरको। त्यो कारणले गर्दाखेरि म भित्रै बसिरहेको छु। उता आमाले चाहिँ खाना पस्किँदै हुनुहुन्छ, अब खाना खाने टाइम पनि भइसकेको छ। अनि त्यो आज पानी पर्ला जस्तो छ। हिजो त मजाले पानी परेछ यतातिर, हामी उतातिर थियौँ नि त, उतातिर चाहिँ परेन चाहिँ यतातिर परेछ। यहाँबाट त्यही 3-4 किलोमिटर उता आरपार होला, फरक होला, त्यतिमै नि यता पर्नु उता नपर्नु त्यस्तो फरक। मैले अझै एउटा कहानी के सुनेको भन्दाखेरिमा केसम्म सुनेको छु भने पानीको घर अगाडि पानी पऱ्यो पछाडिपट्टि पानी परेन अरे कि, त्यस्तो खण्ड पनि सुनेको छु कि मैले। अनि त्यही हो। ल अब खानासाना खान्छु क्यारे। अब बाहिरको मौसम चिसो चिसो छ, हेरौँ आज के कस्तो हुन्छ, कता कता गइन्छ त्यो अर्को नेक्स्ट भिडियोमा हेर्नु होला। फिलहाल अहिलेको लागि चाहिँ म भिडियोलाई त्यति एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजले म बिदा लिन्छु। हस्त, जय नेपाल। हजुरले खाना खानुभयो?
खाएन काका।
खाने होला नि त अब।
खाने अब।
हात धोइ साथ हात साथ धोएर बस्यो। ए कहाँ मुखमा दलेको त नि अब भात खाने हो। भोक लाग्यो भने त मैले 10 वर्षसम्म नखाइकन बस्न सक्दो रहेछ त। बिहान के खाइस्?
बिहान भात।
बिहान पनि भातै हान्थ्यो। बिहान पनि भातै हान्थ्यो, अहिले पनि भातै हान्थ्यो नि। ए ल आइज नि त, आकी गरेर आइज। कहिलेबाट त्यसले स्कुल कहिलेबाट?
भोलि पर्सि।
भोलि पर्सिबाट हो?
ल त ल, राम्रोसित पढ्नुपर्छ है। ल भोक लागिसक्यो, ल भात भनिसक्यो रुक्कै।